धेरै दिन अगाडिदेखि हामीले बनाइरहेको प्लान पोस्टपोन हुँदा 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 आज बल्ल भने सक्सेस हुन जाँदैछ। नमस्ते सबैजनालाई, म आज तपाईहरुलाई यही भिडियो मार्फत बकैया गाउँपालिका 2 मा अवस्थित एकदमै प्रख्यात आजको समयमा एकदमै चलिआएको र फेमस ठाउँ सरस्वती कटेजमा लिएर जाँदैछु। तपाईहरु भरपूर मनोरञ्जन लिनुहोला।
यहाँसम्म आइपुग्दै थाक्दो रहेछ कि। मधेस छोडेर पहाडतिर जाँदैछ हामी। On the way to Saraswati डाँडा। थोरै हिँड्दा पनि थाकिँदो रहेछ कि। ठ्याक्कै बिहानको 6:20, बाटो त ठिकै। यता घाम लागिरह, अब निस्किँदैछ घाम यताबाट, त्यहाँबाट घाम लागिरहेछ, यताबाट घाम डुब्न लागिरहेछ। ए मुर्गा हो, यता हेर त मुर्गा भाइ।
हेलो गाइस, हामी आएको होइन भ्लग बनाउनु होइन गाइस, सबैलाई गर्नु पर्यो है गाइस। ल हामी चलेको, अब सबैजना आउनु होला, आएर यसो रमाइलो गरिदिनु होला।
कहाँ आउने चाहिँ कहाँ त अनि?
सरस्वती डाँडा।
सरस्वती डाँडामा हामी बिहान 6:20 निस्केको। टाइम कति भएछ अहिले? 7:11 भइसक्यो, आइपुगे छैन। सरस्वती डाँडाको स्कुल अरे यो। On the way to Saraswati Danda guys, Saraswati resort होइन। यहाँ सुरेश भाइ छ। स्कुलको नेपालको झन्डा फरफराइरहेको छ यहाँनिर। होइन केही देखाएन अहिलेसम्म। को यो चाइनिज हिरो रहेछ त यार यहाँ त। को यो चाइनिज? चाइनिजको नाम के हो यार? यो चाहिँ यता हेर्दा भाइ, यो चाहिँ शेर्पा हो होइन, टोपी लगाएर हिँडेको शेर्पाले हक्क लगाएर। मधेसी शेर्पा रहेछ यो, मधेसमा बस्ने शेर्पा। के हो कटेज? ल कटेज हो रे यो। त्यहाँबाट हेर्ने उताबाट भ्यू
देख्छ, सबै देख्छ।
यस्तो गर्मी छ नि हिँड्दा हिँड्दै होइन। भाइको नाम चाहिँ के हो? पाख्रिन? ल भुक्छ भाइ एकचोटि हौ गरेर गर त। यहाँनिर स्कुल रहेछ, श्री बाल विकास आधारभूत विद्यालय सरस्वती भमरा। भमरा पो हो यो, बकाइदी मकवानपुर। ए बिस्तारै डेभलप हुँदैछ यस्तो ठाउँहरू पनि। अहिले यति गाह्रो हुन्छ यो ठाउँ आइपुग्नु। नाउडेज बाइक कारदेखि लिएर सबै आउन सकिन्छ। साइकलमा आउने हो भने आउने बेला धकेलेर जाने बेला ब्रेक समाउँदै जानुपर्ने अवस्था। डिस्क ब्रेकवाला र गियरवाला साइकल ल्यायो भने त आइपुग्छ होला यार। यहाँ चाहिँ मन्दिर रहेछ। ल यो मन्दिर, यहाँ चाहिँ एउटा पशुपतिको बाँदर आइपुग्यो। भाइ ऊ तल केरा रहेछ है, हाम्रो बाँदर भाइलाई सूचित गरायो। यो हो नि त। हेर त्यो निलो आकाशमा, नाइस। हो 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 हो, बादल पारी गाउँमा शेर्पा आइपुग्यो। बा केरा त रहेछ तर बोर्ड मात्रै बाँदरलाई देखाएको।
यस्तो छ ल। कुकुर त्यहाँ स्वागत गर्न बसिरहेको छ, टपसँग लगाएर तपसँग। कुकुरले लखार्ने भनेको बाँदरलाई हो होइन, बाँदर डराएर पछि पछि हटेर यहाँ रहेको छ। यही तलबाट आएको हामी, त्यो बाटो यस्तो छ ल। ला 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 ला। यस्तो छ फास्टाको बाटो यो चाहिँ। यहाँ चाहिँ हामीले
पऱ्यो लाग्यो।
यसले के हो पर यत्रो टाढाबाट हिँडेर आयो, तल हेर्दा हेर्दै कति नजिक यहीँ तलबाट आएको हामी। यो कुकुर चाहिँ फ्रेन्डली रहेछ होइन, मजाले welcome गर्यो। ओ बाँदर तलतिर झऱ्यो त यार। त्यो बाँदर कुन कुन ठाउँ देख्न सकिन्छ यहाँबाट? त्यति क्लियर त छैन किनभने हुस्सु लागिरहेको छ। बक्कै खोला चाहिँ एकदम यहाँबाट छुट्टिएर गएको छ यो बक्कै खोला।
पुल चाहिँ हो कि
पुल कहाँ छ खै देखेन, बक्कै खोला हो। अनि योभन्दा अलिक पर यो देखेको चाहिँ यहाँनिर चाहिँ यो चाहिँ लालको पानी ट्याङ्की होइन। यो तपाईँको फास्ट ट्र्याक पुग्यौँ होइन। यहाँ रहेको छ सरस्वतीको रिजोर्ट। यस्तो ठाउँ मस्तसँग फोटो खिच्नुपर्ने, तर यो कुन ठाउँ होला? यतापट्टि
घुम्ने।
फर्केको हामी चाहिँ अब सरस्वती रिजोर्टबाट finally we are going back, घर जाँदैछौँ। यस्तो आउने बेला चाहिँ कति गाह्रो थियो, जाने बेला त झनै गाह्रो भयो। यो बिरालो, यस्तो बिरालो होइन, ब्रेक लाई लाई हिँड्नु पऱ्यो। तर अब आउने बेला लगभग 1.5 घन्टा त हिँडाइ।